पछिल्लो 24 घण्टामा नेपालमा 742 जनामा कोरोना संक्रमण पुष्टि, थप 7 जनाको निधन। हामी निर्वाचन आयोग गइसक्यौं, बालुवाटारको बैठक नौटंकी मात्र भन्दै प्रचण्डको भनाई। कृषिका लागि विश्व बैंकले दिने भयो नेपाललाई ९.५ अर्ब ऋण। अध्यक्ष केपी ओलीलाई कारबाही गर्न नेकपाको निर्णय निर्वाचन आयोगमा पुग्यो। संसद विघटन भएको छैन, राजनीतिक निर्णयबाट अघि बढ्नुहोस् भन्दै प्रचण्ड र माधव नेपाललाई संविधानविदको सुझाव। निर्वाचन तयारीमा जुट्न प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। केपी ओली एमालेबाट चुनाव लड्छन् कि नेकपाबाट, यसबारे पुरै जानकारी। संसद पुनर्स्थापना हुन्छ, मध्यावधि चुनाव खारेज हुन्छ भन्दै वर्षमान पुनले भने पार्टी फुट्दैन, एकता भङ्ग हुन्छ र एमाले बिउतिन्छ भन्दै केपी ओलीको विश्लेषण। उपत्यकामा सुरक्षा सतर्कता बढ्यो, यसबारे पुरै जानकारी। संसद विघटन विरुद्ध नेकपाका 87 सांसद सर्वोच्च अदालत जाँदै। पार्टी फुटको साक्षी बन्न कुनै पनि भेलमा जान्न भन्दै वामदेव गौतमको भनाई। साउदीले रोक्यो हवाई उडान, नेपालबाट निर्धारित उडान रद्द गरियो। विकास बजेट काटेर निर्वाचन खर्च जुटाउने केपी ओलीको योजना। बेलायतमा फैलियो नयाँ प्रकारको कोरोना भाइरस, धेरै मुलुकद्वारा बेलायतमाथि प्रतिबन्ध। ताजा जनादेश मेरो रहर होइन भन्दै प्रधानमन्त्री केपी ओलीले भने सुनको भाउ तोलामै 900 ले बढ्यो, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त, यसबारे पुरै जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली जस्ता व्यक्तिलाई कारबाही गर्नै पर्छ भन्दै माधव कुमार नेपालले भने संसद विघटन विरुद्ध प्रदर्शन गर्नेहरू पक्राउ। केपी ओली कारबाहीमा परिसके, अब दलको नेता प्रचण्ड भन्दै देव गुरुङको भनाई। प्रतिनिधि सभा जीवित छ, बहुमत सहित सर्वोच्च गएर प्रमाणित गर्छौं भन्दै प्रचण्डको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 742 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6351 जनामा गरिएको परीक्षणमा 448 पुरुष र 294 जना महिला गरी 742 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या भने 2,54,514 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1079 रहेको छ भने हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,44,743 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 7,976 पुगेको छ भने पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1795 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 311 जना संक्रमित भेटिएका छन्, जसमध्ये काठमाडौँमा 235, ललितपुरमा 55 र भक्तपुरमा 21 जना रहेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय कमिटिको बहुमत आफूहरूसँग रहेको बताएका छन्। साथै उनले पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको केन्द्रीय कमिटिको बैठक नौटंकी मात्र भएको बताएका छन्। प्रधानमन्त्रीले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि आइतबार बसेको नेकपा स्थायी कमिटिको बैठकले पुस 7 गते 1 बजे केन्द्रीय कमिटी बैठक बोलाउने र पार्टी अध्यक्ष ओलीमाथि अनुशासनको कारबाही गर्ने प्रस्ताव लैजाने निर्णय पनि गरेको थियो। यो बैठकमा स्थायी कमिटिका 45 मध्ये 31 सदस्य उपस्थित भएका थिए। प्रधानमन्त्री ओलीले भने आज बिहान 9 बजे केन्द्रीय कमिटिको छुट्टै बैठक बोलाएका छन्। पार्टीका अध्यक्ष ओलीले बालुवाटारमा केन्द्रीय समितिको बैठक बोलाएपछि आफूले पनि जानकारी पाएको प्रचण्डले बताएका छन् भने बानेश्वरमा बहुमत सांसदहरूको बैठकलाई सम्बोधन गर्दै उनले भने हामी केन्द्रीय कमिटिको बैठकमा जाँदैनौँ भनेर हामीले हिजै स्थायी समितिको बैठकबाट निर्णय गरिसकेका छौँ। त्यो निर्णय निर्वाचन आयोगलाई औपचारिक रूपमा जानकारी गराइएको छ भनेर उनले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनावको घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा नफुट्ने बताएका छन्। तर पार्टी नफुटे पनि एकता भने भङ्ग हुने र पूर्व समूह एमाले र माओवादी आफ्नो बाटो लाग्न सक्ने प्रधानमन्त्री ओलीको विश्लेषण रहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार बिहान आफू निकटका सांसद र केन्द्रीय सदस्यको भेललाई लिएर सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पछिल्लो राजनैतिक घटनाक्रमबारे आफ्नो विश्लेषण सुनाएका हुन्। आफूले संसद विघटन गरेर मध्यावधि चुनावमा जानुपर्ने कारणबारे बताउनका लागि ओलीले आफ्नो पक्षका नेताहरूलाई बालुवाटारमा बोलाएका थिए। आगामी वैशाखमा दुई चरणमा मध्यावधि चुनाव गर्ने घोषणा गरेका प्रधानमन्त्री ओलीले पार्टी एकता भङ्ग भएपछि निर्वाचन आयोगले नेकपा एमाले र सूर्य चिन्हलाई मान्यता दिने संकेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी नफुटे पनि एकता भङ्ग हुने र एमाले र माओवादी आफ्नो बाटो लाग्न सक्ने बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, बेलायतमा कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट अर्थात् फरक किसिमको भाइरसका कारण धेरै मानिसहरू संक्रमित बनेका छन्। कोरोना को नयाँ प्रकारको कारण बेलायतमा एकै दिनमा सबैभन्दा धेरै कोरोना संक्रमित फेला परेका छन्। नयाँ किसिमको भाइरस देखिएसँगै बेलायतमाथि धेरै मुलुकहरूले यात्रामा प्रतिबन्ध लगाउने निर्णय गरेका छन्। त्यसैगरी संक्रमण नियन्त्रणको लागि बेलायतमा पनि सामाजिक गतिविधिमा कडा प्रतिबन्ध लगाइएको छ भने नयाँ किसिमको भाइरस बेलायतमा निकै छिटो फैलिएको छ। बेलायतको सरकारका सल्लाहकारका अनुसार नयाँ प्रकारको भाइरस निकै संक्रामक देखिएको छ भने भाइरसले निरन्तर आफ्नो रूप बदल्ने गर्छ। त्यसैले भाइरसको व्यवहारमा परिवर्तन आउने गरेको छ। भाइरसको यस किसिमको स्वभावबारे वैज्ञानिकहरूले पनि अध्ययन गर्दै आएका छन्। बेलायतमा नयाँ प्रकारको कोरोना भेटिएसँगै बेलायतमाथि युरोपका Ireland, France, Germany, Italy, Netherlands र बेल्जियमले बेलायतसँगको हवाई उडानमा रोक लगाएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, आइतबार राजीनामा दिएर मन्त्री निवास पुल्चोकबाट राति नै डेरा सरिसकेका निवर्तमान ऊर्जा मन्त्री वर्षमान पुनले अब संसदको पुनर्स्थापना हुने र मध्यावधि चुनाव खारेज हुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संसद सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्तावलाई अब सभामुखले अघि बढाउनु पर्ने निवर्तमान मन्त्री पुनले बताएका छन्। उनले दिएको जानकारी अनुसार संसद विघटन अगाडि नै पेश गरेको प्रस्तावलाई कुनै न कुनै रूपले सभामुखले अगाडि बढाउनु पर्ने हुन्छ। आफूहरूले सरकारमा रहँदा प्रधानमन्त्री ओलीलाई सच्याउने प्रयास गरेको तर सम्भव नभएकाले 7 जना मन्त्रीले आइतबार सामूहिक राजीनामा दिएको उनले बताएका छन्। उनले भने अनुसार संसद पुनर्स्थापना बाहेक अरू विकल्प छैन, संविधानले परिकल्पना गरेको कुरा हो। विगतका संसदीय व्यवस्थापनमा विकृतिहरू आए, अस्थिरता आयो, जहिले पनि शक्तिको खेल भयो, दलहरू टुक्रिराखे, सधैँजसो सरकार फेरबदलमा लाग्ने भनेर हामीले सुधारिएको संसदको व्यवस्था गराएका हौं भनेर बताएका छन्। दर्शकवृन्द, विशेष गरी संसद पुनर्स्थापना हुन्छ, मध्यावधि चुनाव खारेज हुन्छ भन्दै वर्षमान पुनले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यावधि निर्वाचनको तयारीमा जुट्न आह्वान गरेका छन्। प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 मा निर्वाचन घोषणा गरेको भोलिपल्ट सोमबार दिउँसो देशवासीलाई सम्बोधन गर्दै ओलीको निर्वाचनको तयारीमा जुट्न आह्वान गरेका हुन्। निर्वाचनमा जाँदा संविधान अप्ठ्यारोमा पर्छ, लोकतन्त्र संकटमा पर्छ र मुलुक अस्थिरतातर्फ धकेलिन्छ भनेर चलाउन खोजिएका प्रचार र भ्रमहरू निराधार रहेका छन् भनेर उनले भनेका छन् भने राजनीतिक स्थिरताको प्रत्याभूति गर्ने निर्णायक तत्व जनताको अभिमत हो। तसर्थ कुनै कुरामा नअल्मली आम निर्वाचनको तयारीमा जुट्न आह्वान गर्दछु भनेर प्रधानमन्त्री केपी ओलीले भनेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पार्टीका नेताहरूको चर्को आलोचना पनि गरेका छन् भने केही नेताहरू पद प्रतिष्ठा र पद सोपानमा केन्द्रित भएको र पार्टीले आफ्नो कुण्ठाको बन्धक बनाएको उनले बताएका छन्। सरकार गठन भएको एक वर्षमै अस्थिरताको सन्देश दिन खोजेको भन्दै उनले प्रचण्ड र माधव नेपालतर्फ संकेत गर्दै भनेका छन् भने कुनै नेताले मुलुक बाहिर गएर त कुनै नेताले देश डुब्न लाग्यो भन्दै माझी गुहार्न थाल्नुभयो भनेर बताइएको छ। सरकारलाई राम्रोसँग काम गर्न नदिएको, संवैधानिक अङ्गहरूमा पदपूर्ति गर्न रोकेको र विपक्षी दललाई समेत उछिनेर नकारात्मक कुरा मात्र गर्न उद्धृत भएको उनको आरोप रहेको छ भने पछिल्लो समय सरकार कस्तो घेराबन्दीको शिकार भयो भन्ने तपाईहरू अनभिज्ञ नै हुनुहुन्छ भनेर टेलिभिजन सम्बोधनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका हुन्। यानि कि दर्शकवृन्द, निर्वाचनको तयारीमा जुट्न प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई आह्वान गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट पार्टीको अध्यक्ष वा केन्द्रीय कमिटिमा बस्न लायक नभएको भन्दै यस्ता व्यक्तिलाई पार्टीले कारवाही गर्नै पर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले संसद विघटन गरेर असंवैधानिक कदम चलेको अनि अध्यादेश ल्याउँदैन भने झुटो बोलेको बताउँदै नेता नेपालले प्रश्न गरे वास्तवमा प्रश्न खडा हुन्छ, उहाँ पार्टी सदस्यका लागि लायक हो त भनेर उनले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपाका नेताले कोही व्यक्तिले पार्टी छाडेर जाँदैमा नेकपा नफुट्ने दावी गरेका छन्। ओलीमाथि कारवाही भए पनि पार्टी एकता यथावत नै रहने उनले बताएका छन् भने उनले केपी ओलीलाई लक्षित गर्दै भने पार्टी छोडेर हिँड्नु भयो भने उहाँको कुरो हो, कुनै पनि व्यक्ति कुनै पनि पार्टी नबस्न सक्छ, त्यो कुन ठूलो कुरा भयो भनेर उनले बताएका छन्। आगामी मध्यावधि चुनावमा पार्टी एक ढिक्का भएर जाला त भन्ने प्रश्नमा उनले भने चुनाव नहुने बरु संसद पुनर्स्थापना हुने बताएका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली जस्ता व्यक्तिहरूलाई कारबाही हुनैपर्छ भन्दै माधव कुमार नेपालले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आइतबार र सोमबार स्थिर रहेको सुनको भाव मंगलबार तोलामै 900 रुपैयाँले बढेको छ। सोमबारसम्म 94,300 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाव मंगलबार 95,200 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले तेजाबे सुनको भाव 97,700 रुपैयाँ तोकेको छ भने त्यस्तै चाँदीको भाव भने प्रति तोला 40 रुपैयाँले बढेको छ। शुक्रबारदेखि 1280 रुपैयाँमा कारोबार भएको चाँदीको भाव भने मंगलबार प्रति तोला 1320 रुपैयाँ पुगेको महासंघले जनाएको छ। बिहेको लगन सकिएको र पुसमा शुभ लगन नहुने भएकाले सुनको कारोबारमा घाटा आएको व्यवसायीहरूले बताएका छन्। यानि कि दर्शकवृन्द, सुनको भाव तोलामै 900 रुपैयाँले बढेको छ भने प्रति तोला 95,200 रुपैयाँमा पाइने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, असंवैधानिक रूपमा आइतबार गरिएको संसद विघटनको निर्णय विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाका 87 सांसदहरूले सर्वोच्च अदालत जाने तयारी गरेका छन्। सोमबार पार्टी स्थायी सदस्य सुरेन्द्र पाण्डेको नेतृत्वमा 87 जना सांसदहरूले सर्वोच्च जाने तयारी गरेको नेकपाका नेत्री रामकुमारी झाँक्रीले जानकारी दिएकी छिन्। सम्पूर्ण सांसदहरूको तर्फबाट अधिवक्ता गोविन्द बन्दीले सर्वोच्च रिट दायरा गर्ने तयारी गरेका छन् भने आइतबार प्रतिनिधि सभा भङ्ग गर्ने मन्त्रीहरूको सिफारिसलाई राष्ट्रपतिले समेत लालमोहर लगाएपछि त्यसको सर्वत्र विरोध भइरहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै सांसदहरू सरकारको यो कदमको विरोधमा रहेका छन् भने सोमबार यस विषयमा नेकपाको छुट्टा छुट्टै गुट भेला पनि चलिरहेको थियो। दर्शकवृन्द, विशेष गरी संसद विघटन विरुद्ध नेकपाका 87 सांसद सर्वोच्च अदालत जाने भएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल सरकार र विश्व बैंक बीच 8 करोड अमेरिकी डलर अर्थात् करिब 9.5 अर्ब रुपैयाँ बराबरको कार्ययोजना कार्यान्वयन सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। ग्रामीण कृषि उत्पादनको बजार पहुँच र ग्रामीण उद्यमशीलताको प्रवर्धन गर्न कोभिड महामारीको पश्चात आर्थिक पुनरुत्थानलाई अभिवृद्धि गर्ने गरी योजना आएको विश्व बैंकले जनाएको छ। आयोजनाको नाम ग्रामीण उद्यम र आर्थिक विकास आयोजना दिएको छ। वित्तीय सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले र विश्व बैंकका तर्फबाट मालदिप्स, नेपाल र श्रीलंकाका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदादत जरवासले हस्ताक्षर गरेका छन्। आयोजनाले ग्रामीण उद्यम र साना उत्पादक समूहलाई बजार र संस्थागत खरिदकर्तासम्म जोड्ने विश्वास अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले व्यक्त गरेका छन्। यानि कि दर्शकवृन्द, कृषि विकासका लागि विश्व बैंकले नेपाललाई 9.5 अर्ब ऋण दिने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, संविधानविदहरूले संसद विघटन गर्ने सरकारको निर्णयको संवैधानिक र कानुनी वैधता नभएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले सोमबार आयोजना गरेको छलफलमा बोल्दै उनीहरूले यस्तो सुझाव दिएका हुन्। छलफलमा संवैधानिक कानूनका जानकारहरूले संविधानले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको भन्दै अहिलेको अवस्थामा संसद विघटन मान्न नसकिने धारणा राखेका थिए। पूर्व महान्यायाधीश वक्ता मुक्तिनारायण प्रधानले संविधानले बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिएको हुनाले संसद विघटन भएको मान्न नमिल्ने बताएका थिए। संसद विघटन भएको छैन, उहाँहरूले विघटन भयो भने विघटन हुँदैन भन्ने कुरा हामीले राख्यौं। अब कसरी अगाडि बढ्ने भन्ने विषयमा दलहरूले राजनीतिक तहबाट निर्णय गर्नुपर्छ र संसदलाई क्रियाशील बनाउनुपर्छ भनेर उनीहरूले भनेका छन्। दर्शकवृन्द, विशेष गरी संसद विघटन भएको छैन, राजनीतिक निर्णयबाट अघि बढ्नुहोस् भन्दै प्रचण्ड र माधव नेपाललाई संविधानविदहरूले सुझाव दिएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, साउदी अरेबियाले दमाममा सबै अन्तर्राष्ट्रिय हवाई उडानमाथि अस्थायी रोक लगाएको छ। यसले नेपालबाट हुने हवाई उडान समेत रद्द हुने भएका छन् भने हिमालय एयरलाइन्सका अनुसार साउदी अरेबियाको नागरिक उड्डयन प्राधिकरणले सूचना प्रकाशित गर्दै यस्तो जानकारी गराएको छ। सोही कारण काठमाडौँबाट दमामका लागि निर्धारित उडान रद्द भएका छन्। साउदी अरेबियाले दमाममा एक साताका लागि अन्तर्राष्ट्रिय उडान रोकेको हो। यस्तो प्रतिबन्ध थप एक साता रोकिने सम्भावना रहेको एयरलाइन्सले जनाएको छ। सोही कारण दमामका कारण नेपालबाट निर्धारित उडान रद्द भएको भन्दै टिकट लिइसकेका यात्रुले अतिरिक्त शुल्क बिना नै यात्राको मिति परिवर्तन गर्न सक्नेछन्। यात्रा गर्न नचाहेमा भने टिकट फिर्ता लिन सकिने भएको छ भने दमाम उडान बन्द भएपछि तत्काल नेपाल आउने र नेपालबाट दमाम जाने यात्रु भने प्रभावित हुने भएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली एमालेबाट चुनाव लड्छन् कि नेकपाबाट? आउनुस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, संविधान विपरीत संसद भङ्ग गर्ने र मध्यावधि निर्वाचनमा जाने निर्णय लिएका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बिहान बालुवाटारमा आफू निकटका सांसदहरूको भेलामा कार्यकारी अध्यक्ष प्रचण्डमाथि प्रश्न गरे एमालेको अध्यक्षलाई कारबाही गर्ने। प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक कदममाथि अब उनले पूर्व एमालेलाई बिउताउने सम्भावना बढेको छ। बालुवाटारको उनको अभिव्यक्तिले पनि एमाले बिउताउने संकेत गरेको छ। विगतमा सेपी मैनाली नेकपा माले बिउताए जस्तै अब ओलीले एमालेको पुनर्जन्म गराउने सम्भावना बढेको हो। ओली निकट केही कार्यकर्ताहरूले यसअगाडि नै निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गरिसकेका छन् भने ओलीकै निर्देशनमा दर्ता भएको भनिएको नयाँ एमालेको सूर्यचिन्ह पाउने सम्भावना भने छैन। यो स्थितिमा अब केपी ओलीले नेकपाको नामबाट नभएर नेकपा एमालेकै नामबाट निर्वाचन लड्ने सम्भावना बढिरहेको नेताहरूले बताएका छन्। यद्यपि नेकपाले पाएको सूर्यचिन्ह चाहिँ ओलीले प्राप्त गर्न गाह्रो देखिन्छ, किनभने पार्टीको बहुमत हिस्सा ओलीसँग रहने नै छैन र प्रचण्ड माधव समूहसँगै रहनेछ। यद्यपि निर्वाचन आयोगलाई दबाव र प्रभावमा पारेर ओलीले सूर्यचिन्ह लिने कोसिस भने गर्न सक्ने नेताहरू बताउँछन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी फुटको साक्षी बन्न कुनै पनि गुटको भेलामा नजाने बताएका छन्। आफू अझै एकताको पक्षमा र संसद भङ्गको विरुद्धमा रहेको बताउँदै गौतमले गुट भेलामा नजाने बताएका हुन् भने गौतमले प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, केपी ओलीले गरेको भेला होस् वा अरू कमरेडहरूले गर्नुभएको भेला नै किन नहोस्, ती सबै पार्टी फुटाउनका निम्ति भइरहेका छन्। म फुटको साक्षी बन्न सक्दिन। गौतमले आफू दुई कम्युनिस्ट पार्टी एकीकरण गराउने मध्येको नेता भएको उल्लेख गर्दै भनेका छन्, अहिले पनि एकताको पक्षमा छु, संसद भङ्गको गैर संवैधानिक कदमको विरोध गरिरहन्छु, तर दुवैतिरका भेलामा मेरो उपस्थिति हुँदैन। मैले पहिले पनि गुटहरूको भेलामा नजाने भन्दै आएको हुँ भनेर उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी पार्टी फुटको साक्षी बन्न कुनै पनि भेलामा नजाने वामदेव गौतमले बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं।
दर्शकवृन्द, प्रहरीले काठमाडौँ, भक्तपुर र ललितपुरमा सुरक्षा सतर्कता बढाएको छ। प्रधानमन्त्री केपी ओलीको संसद विघटन गर्ने कदममाथि प्रदर्शन, जुलुस लगायतका गतिविधि बढेको भन्दै सुरक्षा सतर्कता बढाइएको हो। काठमाडौँ प्रहरी परिसर टेकुले सुरक्षाका लागि विशेष कार्ययोजना नै बनाएको छ भने जसलाई महानगरीय प्रहरी कार्यालय रानीपोखरीको स्वीकृतिमा कार्यान्वयनमा ल्याइएको छ। कार्यअनुसार सुरक्षा उपस्थितिमै चेक जाँच पनि बढाइएको छ। प्रहरी प्रधान कार्यालय नक्सालको अपराध अनुसन्धान विभागका एक उच्च अधिकृतले भने माथिबाट त्यस्तै कुनै निर्देशन नआए पनि सडकमा हुन सक्ने प्रदर्शनलाई लक्षित गरेर सुरक्षा व्यवस्था कडा पारिएको हो। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाएर चुनावको सुरक्षा तयारी गर्न निर्देशन दिएका थिए भने त्यस क्रममा सडकमा हुन सक्ने प्रदर्शनलाई लक्षित गरेर सतर्कता बढाउन पनि भनेका थिए। यो जानकारी छलफलमा सहभागी एक अधिकारीले दिएका छन्। ओलीसँग सबै सुरक्षा अङ्गको प्रमुखको भेटपछि उपत्यकामा प्रहरी परिचालन बढाएको हो। प्रहरी प्रदेश कार्यालयको पनि प्रदर्शन हुन सक्ने सम्भावित ठाउँमा निगरानी र उपस्थिति पनि बढाएका छन्। गुप्तचरले पनि निगरानी बढाएको छ भने सेनाले पनि घटनाक्रमलाई नजिकबाट निहालिरहेको बताएको छ। यानि कि दर्शकवृन्द, काठमाडौँ उपत्यकामा सुरक्षा सतर्कता बढाइएको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, विकास बजेट काटेर निर्वाचन खर्च जुटाउने प्रधानमन्त्री केपी शर्मा ओलीले योजना बनाएका छन्। तपाईहरूले साँचो सुन्नुभयो, 2074 सालमा भएको संघीय संसद प्रदेश सभा र स्थानीय तहको निर्वाचनमा राज्यको ढुकुटीबाट करिब 26 अर्ब खर्च भएको थियो भने संघीय संसद र प्रदेश सभाको चुनावमा मात्रै करिब 20 अर्ब खर्च भएको थियो। यसपालि पनि त्योभन्दा धेरै खर्च हुने अनुमान गरिएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले पार्टीको तर्फबाट संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई प्रस्ताव परेको निवेदन संसद सचिवालयमा दर्ता भइरहेको जनाएका छन्। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले बानेश्वरमा गरेको गुट भेलापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गुरुङले यस्तो बताएका हुन्। हिजो मात्रै संसद सचिवालय उहाँले केपी ओलीले संसद विघटन गर्ने प्रस्ताव गरेपछि दल नेता परिवर्तन गर्नुपर्छ भनेर संसद सचिवालयमा दल नेताको रूपमा कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई प्रस्तावित गरेको छ। गुरुङले भने त्यो कुरा हामीले दर्ता गरिसकेका छौं, अरू बाँकी प्रक्रियाहरू पार्टी केन्द्रीय समितिको बैठक पछि हुन्छ। यता सांसद सचिवालयले भने संसद दलको नेता परिवर्तन गर्ने बारे कुनै पनि निवेदन नआएको बताएको छ भने संसद सचिवालयमा दलका नेता परिवर्तन गर्ने विषयमा कुनै पनि निवेदन आएको छैन भनेर उनले बताएका छन्। यानि कि दर्शकवृन्द, उनले भने अनुसार केपी ओली कारबाहीमा परिसकेका छन् भने दलको नेता प्रचण्ड भएका छन् भनेर देव गुरुङले भनेका छन्। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य।